दर्शकवृन्द नमस्कार। कार्यक्रम धरातलमा उपस्थित भएको छु म भरत लामिछाने। सरल प्रश्न गहकिलो जवाफको लागि आज हामीसँग हुनुहुन्छ प्रहलाद दाहाल। उहाँ नेपाल डेरी एसोसिएसनको अध्यक्ष हुनुहुन्छ। मुलुकको कृषि क्षेत्रमा नगदै कारोबार हुने दुध अहिले उत्पादनमा कस्तो अवस्था छ त? किसानले दुधको नगद नपाउने, उद्योगीले नगदै पाउने, उपभोक्ताले नगदै तिर्नुपर्ने पछिल्लो अवस्था कसरी अन्त्य हुन सक्छ? दुग्ध उत्पादनमा उद्योगीका पनि समस्या छन्, उपभोक्ताले गुणस्तर खालको चाहिँ दुग्धजन्य पदार्थ नपाउने समस्या पनि छन्। यी समस्या कसरी समाधान हुन सक्छ? नेपालमा दैनिक कति दुध खपत हुन सक्छ र कति उत्पादन छ र यसको कारोबार के छ त? लगायत सेरोफेरोमा केन्द्रित गरेर आज हामी कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत गरेँ मैले।
धन्यवाद।
हजुर, अब यो दुध उत्पादनको कुरा गर्दा नि यो कृषि क्षेत्रमा नगदै कारोबारको एउटा क्षेत्र हो, उत्पादन क्षेत्र हो। अहिले दैनिक यसको कारोबार कति हुन्छ?
अहिले नेपालमा करिब 76 लाख लिटर दुध उत्पादन हुन्छ र त्यो अनुसार बजारमा आउने दुध चाहिँ लगभग लगभग त्यसको आधी दुध बजारमा आउँछ। आधी दुध चाहिँ अहिले पनि बजारमा आउन सकिरहेको अवस्था छैन, जुन चाहिँ दूर दराज छ, हिमाल पहाड तराई, अब कति आफै पनि उपभोग हुन्छ होइन, त्यस्तो अवस्था छ। र यसले चाहिँ त्यो आएको दुधमा पनि फेरि चाहिँ 17% चाहिँ लेबलिङ प्याकेजिङ भएर फर्मलमा आउँछ, अनि बाँकी फेरि 33% चाहिँ इन्फर्मल सेक्टरमा बिक्री वितरण भइरहेको छ। अहिलेको नेपालमा चाहिँ बजारको अवस्था, उत्पादन र आउने दुध चाहिँ यसरी चाहिँ खपत भइरहेको छ।
भनेपछि दैनिक उत्पादन भएको मध्ये यहाँले 50% भन्दाखेरि चाहिँ बजारमा चाहिँ कति हजार कति लाख लिटर पुग्छ दुध अहिले?
मात्र बजारमा आउँछ। अहिले बजारमा आउने भनेको चाहिँ करिब 31 लाख लिटर चाहिँ बजारमा आइरहेको छ बिक्री वितरण भएको हामीले तथ्याङ्क हेर्दाखेरि। र त्यसमा चाहिँ त्यो 31 लाख लिटरमा पनि 17% फर्मल अनि बाँकी इन्फर्मल रूपमा जुन खुल्ला रूपमा चाहिँ बिक्री वितरण भइरहेको छ।
17% चाहिँ लेबलिङ, यसको चाहिँ अब गुणस्तरको कुरामा जाउँ।
लेबलिङ प्याकेजिङ भएर। हजुर,
यो लेबलिङलाई गुणस्तर हेर्ने हो कि हामीले खुल्लालाई हेर्ने हो कि के छ, यसमा के छ?
यस्तो छ। अब नेपालको फुड प्याटर्न चाहिँ अलिक फरक छ होइन। अब हाम्रोमा कस्तो छ भने अहिलेसम्म पनि हाम्रो जेनेरेसन भनौँ न, जो चाहिँ 40 कटेको छु हामी छौँ, त्योभन्दा मुनिकोलाई चाहिँ अलिकति लेबलिङ प्याकेजिङ होइन, डेट यो सबै अलिकति चाहिँ यतातिर गइरहेको अवस्था छ भने यो 40भन्दा माथिको जुन उमेर छ, जसले चाहिँ एउटा रियल टेस्ट थाहा पाइरहेको छ नि, अलि अर्ग्यानिक खाने अथवा गाउँघरमा उत्पादित खाने, फ्रेसै खाने भन्ने खालको जुन भावना छ, यसले पनि फरक बनाउँदो रहेछ। हामीले अहिले यसो हेर्दाखेरि चाहिँ 40भन्दा मुनिकोले चाहिँ लेबलिङ प्याकेजिङ अलिकति बुझेर खाने, अनि फेरि 60-65भन्दा माथिकोले पनि अहिले चाहिँ लेबलिङ प्याकेजिङ, त्यो चाहिँ किन भन्दा 60भन्दा माथिको मान्छेहरू चाहिँ छोराछोरी नाति नातिना विदेशमा छन्, उहाँहरू उता पनि जाने हेर्ने र अनि त्यहाँबाट गाइडेड भएर आउने। अनि 40भन्दा मुनि चाहिँ उनीहरू आफैले बुझेर जानेर भयो। अनि यो जुन 40देखि 60सम्मको जुन ग्याप छ, यो उमेरको मान्छेहरू चाहिँ कस्तो भने आफैले हिजो गाउँघरमा चाहिँ भकारो सोरेको कुट होइन, अब खेतीपाती गरेको सबै काम गरेको हुनाले चाहिँ मैले त्यो नै उत्पादित गाउँबाटै सिधै आएको खानुपर्छ, दुध पनि त्यस्तै खानुपर्छ भन्ने खालको जुन भाव छ, यो चाहिँ हामीले पाएको स्टडीमा चाहिँ हामीले यस्तो पाउँछौँ बजारमा।
अब यो क्वालिटीको कुरा गर्दा नि, गुणस्तरको कुरा गर्दाखेरि तपाईँ उपभोक्तालाई के सुझाव दिनुहुन्छ? खुल्ला दुध अथवा दही प्रयोग गर्ने अथवा लेबलिङ भएको?
अब यस्तो छ, यो चाहिँ अब हामी त उद्योग भएको नाताले डेफिनेटली हामीले त लेबलिङ प्याकेजिङ भएकै दुध दही सेवन गर्नुपर्छ भन्छौँ होइन, किनभने त्यो चाहिँ खाद्यबाट अनुज्ञापत्र लिएर यति गुण होइन, फ्याट यति एसएनएफ यति भोल्युम, यो सबै चाहिँ एकदम एकुरेट भएको हुन्छ होइन, त्यसले गर्दा त्यो हामी भन्छौँ। तर अब हामीले भन्दा भन्दै पनि चाहिँ उपभोक्ताको चोइस चाहिँ एकातिर हुँदो रहेछ फेरि होइन। त्यसले गर्दाखेरि अघि नै मैले भने त्यो एज अनुसार, बुझाइ अनुसार होइन, त्यो ठाउँ अनुसार त्यसले चाहिँ फरक बनाउने रहेछ। हामीले चाहिँ त्यसरी बुझिरहेको छौँ अहिले।
तपाईँहरूको दैनिक चाहिँ यसको कारोबार कति हुन्छ?
अब कारोबार चाहिँ हामीले करिब करिब हेर्दाखेरि चाहिँ 31 करोड बराबरको चाहिँ कारोबार दैनिक हुन्छ। त्यो बजारमा जति आयो 100 रुपियाँ लिटर दुध चाहिँ अब स्ट्यान्डर्ड मिल्कको कुरा गरेको, अब अलि फ्याट बढी भयो भने हाई पनि हुन्छ होइन, लो फ्याटको कम पनि हुन्छ, तर स्ट्यान्डर्ड दुधको ठ्याक्क कुरा गर्दाखेरि चाहिँ करिब 30-31 करोड जति दैनिक व्यापार हुन्छ अहिले चाहिँ हाम्रो देशमा, त्यो करिब नगदै कारोबार होइन। र अघि यहाँले स्टार्टिङमा पनि भनिसक्नुभयो, दुध मात्रै एउटा यस्तो वस्तु हो जसले चाहिँ दैनिक चाहिँ क्यासमा चाहिँ गाउँघरमा किसानको हातमा पैसा पुग्छ। तर एउटा कुरा अघि हजुरले के छुटाउनु भयो भने यसको चाहिँ चेन छ क्या, कस्तो छ भने कलेक्सन हुँदाखेरि पनि गोठमा दुध उत्पादन हुन्छ, अनि एउटा सामान्य कलेक्सन सेन्टरमा जान्छ, अनि त्यहाँबाट अर्को कलेक्सन सेन्टरमा अलि भोल्युममा जान्छ, अनि एउटा ठुलो चाहिँ होइन भोल्युममा कलेक्सन भइसकेपछि अनि चौथो चरणमा चाहिँ हाम्रो उद्योगमा आइपुग्छ हाम्रो। अब बिक्री वितरणमा पनि त्यस्तै हो, उद्योगले त प्रशोधन गरेर बनाउँछ नि त दुध होइन, दुध दही प्रडक्टहरू बनाउँछ, अनि बनाइसकेपछि अनि फेरि के हुन्छ भने त्यो पनि बिक्री वितरणको पनि चेन छ। हामीसँगबाट एकजनाले उठाउँछ भोल्युममा, अनि त्यहाँबाट अर्को एकजनाले लान्छ, अनि तेस्रो चरणमा बल्ल कहाँ पुग्छ भन्दाखेरि त्यो डेरी सानसानो आउटलेटहरूमा पुग्छ। किन डेरीले सबैलाई घर घरमा पुर्याउनु त होइन। यहाँले क्यास चाहिँ उद्योगीले पाउँछन् भन्ने कुरा चाहिँ मैले त्यहाँ जोड्न खोजेको।
अब यो एक समय नि, एक समय सहरको पैसा गाउँमा लाने एउटा माध्यम बनेको थियो।
एक समय होइन, अहिले पनि हो।
अहिले अब गाउँमा किनभने सहरमै अब चाहिँ पनि दुध उत्पादन बढी हुन थालेछ, यहाँ चाहिँ अब एउटा चाहिँ औद्योगिक रूपमा पनि उत्पादन हुन थालेको छन् धेरै चाहिँ कृषि फर्महरू, गाई फर्महरू होइन, भैँसी फर्महरू थुप्रै छ। सहरमै पनि अहिले उत्पादन हुन थालेछ, पहिला गाउँमा मात्रै सीमित हुने अवस्था थियो। अब त्यो नगद सहरबाट पहिला गाउँमा जान्छ भनिन्थ्यो, अहिले त्यो गाउँमा चाहिँ पैसा पुग्छ कि पुग्दैन, किसानले पाउँछन् कि पाउँदैन भन्ने मैले यहाँ किन जोड्न चाहेँ भने जस्तो केही समयदेखि लगातार समाचारमा आइराखेको कुरा, किसानले हामीसँग प्रत्यक्ष गुनासो गरेका कुरा नि, अब दुधको चाहिँ पैसा हामीले पाएका छैनौँ। अहिले पनि सरकारी डिडिसीकै करिब 2 अरबभन्दा बढी चाहिँ किसानलाई दुध तिर्न बाँकी छ भन्ने छ भने अब तपाईँहरूको निजी क्षेत्रले पनि धेरै पैसा तिर्न बाँकी छ किसानलाई भन्ने कुरा, यो समस्या के छ?
यसको वास्तविक बुझ्नु पऱ्यो हामीले होइन। अघि नै मैले भने होइन, अघि भन्दै थिएँ, कम्प्लिट गर्छु म त्यसलाई। बजारमा चाहिँ जुन फेरि आउँदाखेरि पनि 4-5 चरण भएर आयो भने बजारमा जाँदाखेरि पनि 4-5 चरण भएर जान्छ। हामी उद्योगीको चाहिँ बिचको मान्छे मात्र हौँ हामी। हाम्रो हातमा क्यास पर्दाखेरि चाहिँ कस्तो हुन्छ भने यतातिर उपभोक्ताले तिर्नुहुन्छ अनि डेरीको आउटलेटको जो छ उहाँको हातमा पर्छ, उहाँबाट उहाँले जोसँग किन्नुहुन्छ त्यसको आउँछ, त्यसबाट अर्को एक स्टेप हुँदा 4 स्टेपमा चाहिँ हाम्रोमा क्यास पुग्छ, हाम्रोमा क्यास पुग्दैन। यहाँबाट पहिला हामीले यो कुरा बुझ्नु पर्यो। अनि किसानलाई दिँदाखेरि पनि सिधा हामीले किसानलाई दिँदैनौँ क्या, हामीले दोष चाहिँ हामी खाइरहेछौँ तर हामीले दिँदैनौँ, किनभने हामीलाई त जहाँबाट दुध ल्यायौँ अन्तिम चरणमा हामीले त उसलाई पैसा दिने हो नि, अनि उसले अर्कोलाई, अर्कोले अर्कोलाई दिँदाखेरि किसानलाई पैसा दिने त सुरुको चरणमा जसले कलेक्सन गर्छ उहाँले दिने हो। अनि त्यो बिचमा जहाँ जहाँ जे जे भए पनि त्यसको अन्तिम दोष चाहिँ सबै हामीले पाइरहेछौँ क्या, त्यो पाउनु हुँदैन भन्ने कुरा पहिलो हाम्रो कुरा एउटा त्यो हो, किनभने यो व्यवहारिक वास्तविक कुरा हो नि त, मैले बनावटी कुरा गरेँ होइन नि। अब फेरि अर्को कुरा यहाँले भन्नुभयो जुन चाहिँ किसानले चाहिँ जुन उत्पादित भएको दुधको पैसा किन पाएनन् भन्ने कुरा गर्नुभयो। त्यो पैसा नपाउनुको कारण चाहिँ के हो भने हाम्रो डेरी सेक्टर मात्र होइन, अहिले देशको अवस्था हेर्नुहोस्, हरेक सेक्टर चाहिँ त्यस्तै अस्तव्यस्त छ। त्यो हेरिकन अझ साँच्चै भन्ने हो भने डेरी सेक्टर अझ बढी अलिकति चाहिँ अनुशासित, अलिकति होइन व्यवहारिक र चाहिँ राज्यको कन्ट्रोलमा भएको डेरी सेक्टर मात्र हो। किनभने जस्तो सुकै परिस्थितिमा पनि मूल्य एउटै छ, हामीले कहिले मूल्य बढाएर डेरी सेक्टरको चाहिँ प्रडक्टहरू बिक्री वितरण भएको छैन, त्यो तपाईँहरूले भोग्नै भएको छ। अर्को कुरा चाहिँ दुध भनेको यस्तो वस्तु हो, तपाईँले आज उत्पादन भएर आजै यसलाई चाहिँ काहीँ न काहीँ व्यवस्थापन गरी सक्नु भएन भने यो चाहिँ खेरै जान्छ, फाटेर खेर जान्छ नि त। अनि त्यो फाटेर खेर जानुभन्दा त हामीले त्यसलाई चाहिँ धुलो दुध बनाएर चाहिँ त्यसको त लाइफ त एक वर्ष त बढ्यो नि त होइन, एक वर्षसम्म त हामीले राख्न सक्यो नि। त्यसो भनेर चाहिँ त्यति बेला के भयो भने भूकम्प आयो, हामी सबैलाई थाहा छ, त्यति बेला पनि अलिअलि क्राइसिस भयो, त्यसपछि फेरि कोभिड आयो, यो पनि तपाईँ हामी सबैलाई थाहा छ। र कोभिड त्यति लामो जान्छ भन्ने कुरा न तपाईँलाई न मलाई न कसैलाई हामीलाई थाहै थिएन नि त। यो त सामान्य हो, एक हप्ता जाला, 15 दिन जाला, 20 दिन, 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना भन्ने हो मान्छेलाई। यो 2-3 वर्षसम्म जान्छ भन्ने त कोही कसैको कल्पनामै होइन क्या। यो चाहिँ हामी सबैजना झुक्किएको हो कि त्यति बेला हामीलाई के लाग्यो भने दुध बढी भइरहेको थियो, दुध बढी भइसकेपछि अब यो एक महिना त जाला नि होइन, एक महिनामा त किन फ्याल्नु त, यसलाई धुलो दुध बनाएर राखौँ न त भन्ने हो। किसान दाजुभाइहरूले पनि के भन्नुभयो भने फ्याल्नु नै भन्दा त 100% खेरै फ्याल्नु भन्दा त धुलो दुध बनाएर राख्दाखेरि त एक वर्षसम्म त केही न केही उपाय निक्लिन्छ नि त। फ्याल्दा जेरो भयो, आजको आजै पैसा पाउने होइन भनेपछि कम्तीमा पनि धुलो दुध बनाएर राख्यो भने त आस्था भयो नि त, एक दिन न एक दिन पैसा आउँछ भन्ने कुरामा अन्डरस्ट्यान्डिङमा बनाइयो। अब मलाई आज थप्यो, भोलि थप्यो, पर्सि थप्यो होइन, थपिँदै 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 गएर चाङ हुँदै गयो। अब यतातिर यो पशुपालन व्यवसाय र अरू व्यवसायको फरक हो, त्यसको चाहिँ मर्म हामीले बुझ्नुपर्छ सबैले। तपाईँले अरू व्यवसाय गर्नुभयो भने चाहिँ बिक्री नहुँदा मात्र घाटा भयो होइन, स्टक हुँदाखेरि त्यति बराबर घाटा लाग्यो। यो चाहिँ उल्टो छ क्या। यसमा चाहिँ तपाईँले बिक्री भएर पैसा नपाउँदाखेरिको घाटा एउटा छँदैछ, पाउनु भएन, अनि दैनिक फेरि गाई भैँसीलाई खुवाउनु पनि परिरहेछ क्या। फेरि यता पैसा नपाउने, उता फेरि ऋण गरेर खुवाउने हुँदाखेरि यसलाई डबल चाहिँ असर पर्यो। त्यो असर परिसकेपछि किसान दाजुभाइले त्यसलाई थेग्न अत्यन्तै गाह्रो हो। अब फेरि हामीले केही पनि नगरे भन्ने हो त होइन नि त। हामीले विभिन्न खालका चाहिँ होइन सरकारसँग छलफल गऱ्यौँ, माग गऱ्यौँ, विभिन्न गऱ्यौँ। हामीले हाम्रो जाया जेथा राखेर हामीले चाहिँ सकेसम्म ऋण लियौँ। हामीले हाम्रो चाहिँ अब चुक्ता पुँजी पनि त चालु पुँजी कति हुन्छ त हाम्रो, सामान्य त हुन्छ, तपाईँ हामी सामान्य व्यवसायहरूको 10-20 लाख रुपियाँ चालु पुँजी हुन्छ। अथवा चालु पुँजी पनि सबै सकियो। बैङ्कलाई हामीले के भन्यौँ भने हामीले लोन लिँदाखेरि त ग्यापिङ हुन्छ नि त, 100% त लोन लिएको हुँदैन कोल्याक्टरको होइन। हामीले के भन्यौँ राज्यलाई भने डिडिसीलाई त्यति बेला राज्यले पैसा दिइरहँदाखेरि हामी पनि एउटै प्रकृतिको व्यापार व्यवसाय गर्ने हो, एकै ठाउँबाट दुध किन्ने, मार्केट एउटै हो, मूल्य एउटै हो, एभ्रिथिङ सबै कुरा सेम छ, एउटै प्रकृति। भनेपछि मर्म त हो रहेछ भन्ने कुरा त डिडिसीलाई राज्यले पैसा दिने बित्तिकै राज्यले बुझेको हो नि त मर्म त होइन। तर हामीले किन पाएनौँ त? हामीले त अनुदान पनि मागेको होइन, लोन मागेको हो नि त। लोन पनि यसरी मागेको हो कि चाहिँ हाम्रो स्टक सामान छ त्यसलाई कोल्याक्टर राखेर लोन दिनु पर्यो हामीलाई, कि चाहिँ हामीले लिइरहेको लोनमा चाहिँ त्यसको चाहिँ पर्सेन्टेज बढाइदिनु पर्यो। हामीले त 60 देखि 70% लोन पाउने त हो, 30% त हाम्रो कोल्याक्टरले थेग्ने नै त्यहाँ छ त। अब फेरि सबै उद्योगले चाहिँ त्यति बेला नयाँ लोन लिएर 60-70 पनि थिएन होला, कसैको 40 थियो होला, कसैको 30 थियो होला। भनेपछि नयाँ प्रक्रिया नगराइकन यही प्रक्रियामा हामीलाई लोन थपिदिनुहोस् न त भने हामीले राज्यलाई, हामी किसानको पैसा तिर्छौँ हामी भन्दाखेरि ती कुनै पनि प्रक्रियाहरू भएनन् होइन। अब यस्तो अवस्था भयो कि स्विमिङ पुल छ होइन, एकजनालाई कस्ट्युम शुद्ध चाहिँ पुरा व्यवस्थित गरेर चाहिँ होइन सेफगार्ड दिएर चाहिँ स्विमिङ पुलमा स्विमिङ गर भने एउटालाई चाहिँ ल जा त जेसुकै गर भनेर छोडिदिएपछि त हामीले के गर्ने भन्नुहोस् त। तैपनि हामीले के गर्यौँ भने किसान हामीसँग लामो समयसम्म सङ्गत थियो, हामीले गरेको व्यवहार उहाँहरूलाई थाहा थियो, हामीलाई विश्वास गर्नुभएको थियो र कोही पनि किसानहरूले हामीलाई चाहिँ होइन त्यस्तो खालको चाहिँ अब सामान्य मिडियामा आउने पैसा नपाएपछि भन्ने कुरा जसले पनि भन्छ नि, भोक लाग्यो भने भोक लाग्यो त भन्छ।
अहिले कति भुक्तानी दिन बाँकी छ?
अब अहिले मेरो विचारमा अहिले चाहिँ लगभग हामी ब्यालेन्समा आइसक्यौँ अहिले होइन। यो 1-2 महिना अगाडिसम्म पनि अलिअलि समस्याहरू थिए, तर अब चाहिँ हामी ब्यालेन्समा आयौँ के। अब यो समस्या किन भयो भन्दा अघि नै भने भूकम्प, कोभिड होइन, लम्की स्किन डिजिज आयो त्यति बेला, अनि त्यसपछि फेरि आर्थिक मन्दी भयो। अब अर्को कुरा के भयो, काठमाडौँ विशेष गरी चाहिँ यो पालिकाहरूको चाहिँ अलिक व्यवस्थित भइसकेपछि र धेरैवटा गाउँपालिका मिलेर ठुलो पालिकाहरू बने नि, त्यसपछि त्यो गाउँ गाउँमा पनि सहर हुन थाल्यो कि व्यवसाय गर्ने मान्छेहरू त्यतापट्टि गए। अनि हेर्दा सामान्य कुरा लाग्छ तर यसको भित्र ठुल्ठुला असरहरू हुन्छन् के। हेर्दा सामान्य कुरा लागे पनि असर चाहिँ ठुलो देखिरहेको हुन्छ। जस्तै उदाहरणको लागि महानगरमा अलिकति व्यवस्थित सहर बनाउने भनेर हामीले चाहिँ त्यो कबाडीका कारखानाहरू हटे होइन, फुटपाथका चाहिँ हाम्रो पसलहरू हटे। अब उपभोग गर्ने भने त यी सब आम सबै हुन् नि त होइन। अझ विशेष गरी कबाडी र यो हाम्रो कन्स्ट्रक्सनको कामहरू भएन, आर्थिक मन्दी भएर। अनि दही दुध कसले खान्छ त भन्दाखेरि हाम्रो रियल कस्टमर र चाहिँ अलिक भोल्युममा दही दुध खाने भनेको चाहिँ मिडल लेभलको र ग्रासरुटकै मान्छेहरूले हो कि हाई क्लासको मान्छेहरूले त्यस्तो धेरै ठुलो कस्टमर होइन हाम्रो। किनभने उहाँहरूले चाहिँ दही दुध खाँदा पनि थोरै खाने, घिउ खाँदा पनि थोरै खाने हुन्छ, श्रम कम हुन्छ। र जसले श्रम गर्छ, जो साँच्चै लेबर होइन चाहिँ श्रमिक वर्ग हुनुहुन्छ। त्यो श्रमिक वर्गले चाहिँ के हुन्छ भने उहाँहरूको खानपानमा अलिकति डाइट चाहिने, अलिक भोल्युममा खाने त्यस्तो खालको हुन्छ। त्यसले गर्दा त्यो वर्ग नै काठमाडौँबाट विस्थापित पनि भयो, त्यसले गर्दा खपत पनि घट्यो। यी यावत धेरैवटा के तपाईँलाई ज्वरो मात्र आयो भने तपाईँले सहनुहुन्छ, ज्वरो आयो, रुगा लाग्यो, खोकी लाग्यो, जिउ दुख्यो, सबै कुरा भने त तपाईँ सुत्नुको विकल्प छैन नि त। भनेपछि हामी त्यो अवस्थामा पुगेका थियौँ। तर आज गर्वको साथ हामी भन्छौँ कि हामीले जे गऱ्यौँ हामी आफूले गऱ्यौँ, स्वविवेकले गऱ्यौँ, हामीलाई किसान दाजुभाइहरूले पत्याउनु भयो र आजको दिनसम्म पनि साँच्चै भन्ने हो भने पैसा नपाउँदा मैले पाएन भन्नु सामान्य हो, तर अरू खालको जस्तो चाहिँ सडकमै आउने, हाम्रो उद्योगमै धर्ना दिने, अरू विभिन्न कुराहरू त भएन नि त, त्यो त देख्नु भएन तपाईँहरूले।
तर पनि जसरी दाहाल सर, अब सुनको कारोबार जसरी नगदमै हुन्छ नि, त्यसै दुधको कारोबार पनि नगदमै हुन्छ। अब उपभोक्ताले त पैसा नतिरिकन विक्रेताले दुध दिँदैन, दुध दही दिँदैन, त्यहाँ त नगदै कारोबार हुन्छ। तर यो ग्याप चाहिँ कहाँनिर ग्याप भयो? यो चाहिँ पैसा बिचमा कहाँनिर चाहिँ यो चाहिँ ग्याप भयो?
मैले अघि नै हजुरलाई यत्रो धेरै भने त, यत्रो धेरै चेन छ होइन। अनि अर्को कुरो सुन र यसमा फरक छ नि त। सुन त मान्छेले जहाँ चाहिँ बन्ने हो त्यहीँ गएर किन्ने हो नि त होइन, त्यहीँ गएर किन्ने हो नि त। आजको दिनमा म चाहिँ पीडाका साथ मैले भन्नुपर्छ, मेरो डेरी उद्योगको आज पनि तपाईँको 8-9 करोड रुपियाँ चाहिँ बजारबाट उठाउनु बाँकी छ तपाईँको होइन। यति गाह्रो छ नि।
तपाईँहरूले पनि उधारो दिनुहुन्छ।
अब कसरी त, नत्र त तपाईँको त चल्दै चल्दैन यो। तपाईँलाई मैले चाहिँ दिने, अनि तपाईँले लगेर उहाँलाई दिने, उहाँले उहाँलाई दिने, उसले उसलाई दिने, भनेको मतलब अघि जुन चारवटा चेन भयो त्यहाँ दिने, अनि पैसा कलेक्सन गर्ने हो त्यो होइन। कतिमा 15 दिनको हुन्छ, काहीँ 1 महिनाको हुन्छ। अब होटेलहरूमा दिनु पऱ्यो भने 3-4 महिनाकोसम्म आउँदैन, सुपर मार्केटमा दिनु 5-6 महिनासम्मको आउँदैन। यो पीडा त हामीभित्र कति लुकेको छ नि। अब कतिपय कुरा सबै भन्न पनि मिलेन होइन, आफ्नो आफ्नो डिलिङ हुन्छ, आफ्नो आफ्नो एग्रिमेन्ट भएको हुन्छ। त्यस कारणले यो नेपालमा क्रेडिट एक्टको आवश्यकता छ। डेरी सेक्टरको मात्र होइन, तपाईँ आम तमाम व्यवसायहरूसँग बुझ्नुहोस्, जबसम्म नेपालमा क्रेडिट एक्ट आउँदैन र साँच्चै चाहिँ जसले पैसा तिर्नुपर्ने हो उहाँहरूले चाहिँ त्यसरी कानुनभित्र रहेर तिर्नु तबसम्म बहुत गाह्रो छ। हेर्नुहोस् हरेक सेक्टरको क्रेडिटले।
गत हप्ता मात्रै यहाँले भन्नु समस्या छैन भनेर गत हप्ता मात्रै किसानहरूले सडकमा दुध फालेको अथवा बिल्काउनु परेको, त्यो एउटा विरोध, साङ्केतिक विरोध गर्नुपर्ने अवस्था थियो। दुध फालेर दुध बिक्री भएन, बिक्री भएको दुधको पैसा पाइएन भनेर सडकमा दुध मिल्काएको अवस्था थियो।
त्यो अस्तिको केस चाहिँ अलिकति चाहिँ कस्तो छ भने हाम्रो नेपालमा चाहिँ मैले देखेको अलिकति अलिक पोलिटिक्स बढी हुन्छ क्या, हरेक ठाउँमा चाहिँ पोलिटिक्स बढ्यो भने।
यो अवस्था किन, यो अवस्था आउनुको कारण को हो?
अस्तिको केस अर्कै रहेछ तपाईँको होइन। त्यहाँ चाहिँ के रहेछ भने एउटा सहकारीमा चाहिँ दुध चाहिँ होइन कलेक्सन भएको, अनि त्यहाँबाट चाहिँ दुध चाहिँ अरू विभिन्न उहाँहरूको आन्तरिक कारणले गर्दाखेरि चाहिँ त्यो दुध चाहिँ नआएको रहेछ। अन्त्यमा के भएछ, उहाँहरूले पोखिदिनु भयो। अब पोखिदिइसकेपछि के भयो भन्दा त्यो मिडियामा आयो, अनि मिडियामा आउँदाखेरि दुध बिक्री भएन भन्ने कुरा भयो। अहिले दुध क्राइसिस छ आजको दिनमा पनि। अब भोलि चाहिँ होइन तपाईँको चाहिँ अब हामीलाई दुध बढी डिमान्ड भइरहेको छ, खिर खाने दिन छ भनेपछि अनि त्यो डिमान्ड भएको दिन हामीले दुध नपाइरहेको अवस्था छ।
खिर खाने दिन छ,
अहिले विराटनगर गएर दुध लिएर आइरहेको छु मैले मेरो डेरीमा, भन्नुहोस् न। झापामा चाहिँ म गएर दुध लिएर आइरहेको छु, काठमाडौँमा दुध चाहिँ झापाबाट ल्याउनु परिरहेको छ भनेपछि त्यसरी दुध पाउने हो भने त मै किनिदिन्छु, कहाँ हो त बढी भएको? अहिले मै भन्छु ल, यही मिडिया मार्फतबाट भने कहाँ दुध बिक्री भएको छैन आजको दिनको कुरा गरेँ मैले है।
सबै किसानको दुध यहाँ जसले फाल्नु भएको छ उहाँको दुध किन्न तपाईँ तयार हुनुहुन्छ।
तयार हामी त जहिले किनिरहेको छौँ त, राज्यले नै हामीलाई भनेन, हामीले त नसक्ने बेलामा, हामीलाई नचाहिएको बेलामा नि हामीले त दुध किनेर तपाईँको धुलो दुध बनाएर राखेर त्यसलाई होइन वर्षौँ दिनसम्म चाहिँ हामीले पैसा नतिरेको आरोप खेपेर चाहिँ हामी विभिन्न गाली गलोज खाएर पनि हामी बस्यौँ नि त। त्यो किसान बचाउनलाई गरेको हो नि त हामीले होइन, हामीलाई आवश्यक परेको थिएन नि त त्यति बेला दुध त, तर आज त आवश्यकतै छ क्या। त्यस कारणले आजको दिनमा दुध बिक्री भएन भन्ने कुरा होइन, त्यो चाहिँ उनीहरूको आन्तरिक कारणले चाहिँ दुध फैलिएको हो, त्यो अवस्था छैन र त्यो आउनु पनि हुँदैन र हामीले हुन पनि दिइरहेका छैनौँ। तर अर्को कुरा के हो भने बाध्यता पर्छ नि त मान्छेलाई, तपाईँले होइन अब पैसा तिर्न पनि सकेको छैन, दुध नलियो भने पनि भएको छैन।
यसैमा म थप जोडिन्छ है। अब गत हप्ता मात्रै कुरा गर्ने भने कोशी प्रदेशमा दुईटा सहकारीले चाहिँ त्यहाँ किसानको दुधको पैसा खाएको र भागेको कुराहरू पनि आइराखेको छ। अब तपाईँहरू उद्योगीलाई सबै कुराहरू ठोकिन्छ, अब तपाईँहरूले बेहोर्नु परेको छ। सिधै उद्योगीले किसानसँग दुध खरिद गर्ने त्यो खालको चाहिँ अवस्था छ कि छैन?
त्यो अवस्था छ, तर यहाँ चाहिँ कस्तो छ भने सबै ठाउँको आफ्नो चाहिँ पेसा व्यवसाय पनि हो होइन। सहकारीलाई पनि राज्यले चाहिँ एउटा मान्यता दिएर अगाडि बढेको छ। लगभग 1800वटा चाहिँ दुध सङ्कलन सहकारीहरू छन् होइन। त्यो सहकारीहरूले सङ्कलन गरेर राखेको दुध चाहिँ हामी उद्योगहरूले ल्याउने हो। त्यो उहाँहरू एउटा चेनमा चलिसक्नु भएको छ होइन। अब त्यो भइरहेको कुरालाई ब्रेक गरेर अर्को बाटो जानुभन्दा पनि हामीले त्यसलाई व्यवस्थित गरौँ, कसरी हुन्छ, उहाँहरूलाई जिम्मेवार बनाउँ, हामी जिम्मेवार बनाउँ होइन। तपाईँको बिचमा जसले काम गर्नुहुन्छ सबै मान्छेलाई बराबर इक्वल जिम्मेवार बनाउनु पर्यो। अब अहिले के छ भने बजारबाट पैसा उठिरहेको छैन होइन, किसानले पैसा पाइरहनु भएको छैन, हामीले जेनतेन गरेर घर जग्गा सारा जे जे गरेर कलेक्टर राखेर पैसा पनि बुझाइरहेका छौँ। नसकेको कुरा हामीले यति महिना तिर्न सकेनौँ भनेर राज्यलाई प्रष्ट भनेका छौँ, किसानलाई पनि भनेका छौँ, तिर्छौँ भनेका छौँ नि त, फेरि तिर्दैनौँ, सक्दैनौँ, हुँदैनौँ, हामी यहाँबाट भाग्छौँ भनेर। अनि अर्को कुरा कस्तो हुन्छ भने तपाईँले मान्छेले भनाइ पनि छ नि त होइन, गर्दा गर्दै नभएको र गर्दै नगर्नुमा भन्ने कुरा छ नि त होइन। हामीले त गर्दा गर्दै नभएको हो नि त। हामीले यहाँको पैसा लिएर चाहिँ अन्त अपचलन गरेर, अन्त डाइभर्ट गरेर, अन्त चलाएको, हामीले ऐसाराम गरेर चाहिँ अरू कुराहरू गरेको होइन नि त। यहीँ लगानी गरेको, यहीँ स्टक छ, यहीँ हुँदाहुँदै तिर्न नसकेको भनेर त पटक पटक हामीले भनिरहेको अवस्था हो नि त होइन। त्यसले गर्दाखेरि थाहा पाई थाहा पाई बुझ पेल्ने भने जस्तो चाहिँ थाहै नपाएको, लुकाएको अरू कुरा भएको भए त अलग कुराहरू थियो नि त होइन। त्यति बेला तपाईँको कुनै बेला मान्छेलाई हामीले भिजिट लिएर गयौँ, हामीले हाम्रो डेरीमा लिएर जाँदा हामी कहाँ 8-9वटा कोल्ड स्टोर थियो, त्यो कोल्ड स्टोरभरि बटरै बटर थियो। उहाँ हेरेर आत्तिनु भयो, साँच्चै पो हो रहेछ, हामीले त यस्तो त छ भने छँदै थिएन भन्नु। एकजना किसान साथीलाई हामीले चाहिँ उहाँ तपाईँको बुटोल लिएर गएको थियौँ एउटा डेरीमा, उहाँको त्यो कोल्ड स्टोरमा बटर देखेर उहाँ आत्तिनु भएर आइसकेपछि उहाँ कहिल्यै उहाँले चाहिँ पैसा दिनु भएन भन्न सक्नु भएन। उहाँले म के भन्नुहुन्थ्यो भने म पैसाको कुरा गर्ने बित्तिकै मलाई त्यो बटर देखेर मलाई आँखामा झलझल याद आउँछ, म यो भन्नै सक्दिनँ भन्नुहुन्थ्यो कि। त्यस कारणले त्यो पीडा त हामीले भोगेका छौँ नि त होइन। त्यसले गर्दाखेरि म त साँच्चै के भन्छु भने दुध क्षेत्र जति व्यवस्थित, दुध क्षेत्र जति अनुशासित, दुध क्षेत्र जति गुणस्तरयुक्त, तपाईँको अरू पेसाहरूमा हेर्नुहोस् न, तपाईँको आज एउटा मूल्य हुन्छ, भोलि एउटा मूल्य हुन्छ, अनेक कुरा छ। फेरि दुध आफैमा पनि अनुशासित हो। तपाईँलाई आलु चाहिँ कुहियो भने त थोरै एउटा पार्टमा कुहिन्छ नि, काटेर पनि तपाईँ युज गर्न सक्नुहुन्छ नि। दुध त फाटेपछि त आफै सबै फाट्छ त, हामीले के गर्नै पर्दैन।
अब यहाँले गुणस्तरको कुरा गर्दा नि अब निजी क्षेत्रको एउटा सङ्गठनको तपाईँ नेतृत्व गर्नुभएको छ, अब अर्को सरकारी स्वामित्वको एउटा डिडिसी दुग्ध विकास संस्थान भन्ने छ, त्यससँग तपाईँको प्रतिस्पर्धा के केमा हुन्छ? गुणस्तरमा हुन्छ अथवा चाहिँ पैसामा, मूल्यमा हुन्छ, रेटमा के छ?
यस्तो छ यसमा अब हामी एकअर्काका हामी प्रतिस्पर्धी पनि हौँ, तर स्वच्छ प्रतिस्पर्धा हुन्छ हाम्रो, हुनपर्छ र हामी सँगसँगै छौँ। जस्तै हिजोको उदाहरण, हामीले हिजो नेपाल डेरी एसोसिएसनले चाहिँ खिर प्रवर्धन भनेर हामीले कार्यक्रम गऱ्यौँ नि, मतलब साउन 15 मा बढीभन्दा बढी खिर चाहिँ खपत होस् होइन, सबैले खिर खान अवसर प्राप्त होस् र त्यसको जानकारी गराउने उद्देश्यले गऱ्यौँ। त्यसको प्रभाव होइन हाम्रो सहआयोजकमा चाहिँ डिडिसी थियो त, डिडिसीले पनि हामी सँगै काम गरिरहेको हुन्छ विभिन्न ठाउँमा। अब राष्ट्रिय चाहिँ दुग्ध विकास बोर्डमा चाहिँ हामीले अस्ति दुध दिवस मनायौँ जेठको 18 गते। त्यसमा हामी सरोकारवालाहरू जति पनि छन् नि दुध क्षेत्रको सबैजना एक ठाउँमा बसेर मनायौँ हामीले, छलफल हामी एक ठाउँमा बसेर गर्छौँ। अहिलेसम्म तपाईँले साँच्चै डेरी सेक्टरको समस्या छ, समस्या आयो, तपाईँहरूलाई जानकारी छ, तर अव्यवस्थित रूपमा प्रस्तुत हुने, अव्यवहारिक बन्ने, बाटोमा जाने, अनावश्यक गर्ने, जुलुस गर्ने, हङ्गामा गर्ने त्यो कामहरू त हामीले खासै गरेका छैनौँ। तपाईँको किन नगरेको भन्दा हामीले एकअर्काले हाम्रो समस्या बुझ्छौँ। उद्योगी र तपाईँको किसान भनेको नङ र मासुको सम्बन्ध हो होइन। त्यसले गर्दा उहाँहरूलाई पनि हामी नभई हुँदैन, हामीलाई पनि उहाँहरू नभई हुँदैन।
अब बेला बखतमा खबरहरूमा आइरहन्छ नि निजी क्षेत्रको चाहिँ क्वालिटीमा थोरै समस्या छ भनेर, जसो कहिले कहिले काहीँ चाहिँ अब चाहिँ विभिन्न समाचारमा पनि आउँछ, कहिले फलाना ठाउँमा छापा मार्यो, त्यहाँ दुधको चाहिँ गुणस्तर एकदमै चाहिँ स्वास्थ्यको लागि हानिकारक छ, अब दिशामा पाइने कोलिफर्मकाहरू कुरा पनि भेटियो, त्यसले चाहिँ अब हैजा जस्ता महामारीहरू पनि निम्त्याउँछ, यी सारा कुरा पनि त्यसको पास्चराइज कम गरिएको पनि कुराहरू आएको छ, अब मिसावटको कुरा पनि आइरहेको छ। यो यस्ता कुरा के हो त?
यो चाहिँ पहिला सुरु त हामीले के बुझौँ भने समस्या नभएको कुनै ठाउँ छ? छैन, त्यो प्रश्न हो हामी। तर समस्या चाहिँ स्वयं उसले निम्ताए कि समस्या आइपर्यो, त्यो।
त्यो कुरा हामीले बुझ्नु पर्यो। हामी आफैले समस्या कहिले निम्ताएकै छैन हामीले, होइन? त्यस कारणले अब दुध मानौँ फाट्ने कुरा हो त बाबा, दुध फाट्यो त, दुध फाट्नुमा चाहिँ गुणस्तरहीन भन्ने होइन नि त। त्यो त टेम्परेचर मेन्टेन भएन, हामीले बाहिर राख्यौँ, समयमा त्यसलाई चाहिँ व्यवस्थापन गरेनौँ, समयमा उपभोग गरेनौँ भने त दुध फाट्छ त, फाट्ने नै कुरा हो क्या त्यो। दुध फाटेन भने चाहिँ बरु समस्या हो, त्यसलाई समस्या भन्नु भएन। अब अर्को कुरो गुणस्तर भनेको राज्यले दिएको मापदण्डभित्र रहेर यति फ्याट, यति एसएनएफ, यति यो यो कुराहरू यसरी भनेको होइन भन्ने कुरालाई त त्यसलाई गुणस्तर छैन भन्नु भएन नि त। अनि अर्को कुरो मैले भनेको अब काहीँ दुध चाहिँ बाहिर राख्यो, फ्रिजमा कोल्ड चेन मेन्टेन गर्नुपर्छ। तपाईँ हामी सबैलाई थाहा छ दुध तथा दुग्ध प्रडक्टलाई कोल्ड चेन मेन्टेन गर्नै पर्छ। अनि त्यो कोल्ड चेन मेन्टेनमा पनि भएका सबै चेनले इक्वल जिम्मेवार बन्नु पऱ्यो कि। तर यहाँ त समस्या चाहिँ के छ भने अघि नै मैले भने जे भए पनि त्यसको जिम्मेवार जति सबै चाहिँ उद्योगी भएको छ, अरू कसैलाई कुनै फ्याक्टरको कहिले कुरै हुँदैन। तपाईँको एकछिनको लागि मानौँ उद्योगले दुध बनाएर पठाए, उसले त आफ्नो सबै मापदण्ड पुरा गरेको हुन्छ नि त, कति चिसोमा राख्ने, कति के गर्ने, कसरी ट्रान्सपोर्ट गर्ने, सबै गरेको हुन्छ नि। अब त्यो बिक्री हुँदा अघि पनि मैले भने चारवटा चेनमा बिक्री हुन्छ नि। अब एउटा चेनमा कसैले बदमासी गरेर एकछिनलाई 2 घन्टा दुध बाहिर राख्यो अनि बाँकीले चाहिँ ल फ्रिजमा राखिदियो भने पनि त्यो 2 घन्टाको असरले त्यसको लाइफ त बिग्रियो नि। त्यो कारणको हो, त्यो पनि हामीले बियर गर्नु परिरहेको छ क्या।
त्यो पनि उद्योगले बेहोर्नु परेको छ।
अनि अर्को कुरो मानौँ अब दही बाहिर राख्यो होइन, बाहिर राखेर खानुभन्दा घरमा होला उपभोक्ताकै कुरा गरौँ, कसैले दही किनेर लानुभयो होइन, दही किनेर लगिसकेपछि त्यसलाई फ्रिजमा राख्नु भएन, त्यसलाई 2 घन्टा बाहिर राखिदिनु भयो, अरू काममा लाग्नुभयो अथवा घरमा पाहुना आउनु भएको छ चिया पकाएर खानिदिनु भयो। अब 2 घन्टा बाहिर यस्तो गर्मीमा दही राखेपछि त डेफिनेटली दही त अमिलो हुँदैन त, भइहाल्छ होइन। अनि त्यो अमिलो भयो भने त्यसको दोष कसले पाइरहेछ त भन्दा हामीले पाइरहेछौँ नि त। मैले भनेपछि यो चाहिँ यस्तो चिज हो कि उत्पादन भएको ठाउँदेखि अथवा गोठदेखि नै सुरु हुन्छ नि त। गोठमा किसानले राम्रो चाहिँ अघि नै यहाँले कोलिफर्मको अरू कुरा गरेर युज गर्नुभयो, गोठमा किसानले चाहिँ दुध दुहुँदाखेरि बाल्टी पखाल्ने पानी राम्रो भएन भने पनि दुधको गुणस्तर त गोठबाटै बिग्रियो नि त, बिग्रिएन। अनि दुध चाहिँ तपाईँको अब त्यहाँबाट घरबाट बेच्न चाहिँ जहाँ कलेक्सन छैन त्यहाँसम्म लाँदाखेरि जुन भाँडोमा लानुहुन्छ त्यो भाँडा पनि राम्रो भएन भने फेरि गुणस्तर बिग्रियो नि, बिग्रिएन। अब फेरि त्यहाँबाट फेरि ट्रान्सपोर्ट भएर अर्को एक ठाउँमा जाँदाखेरि जहाँ चाहिँ ट्याङ्करहरू प्रयोग हुन्छ त्यहाँ सामान्य एकजना मान्छेले सफा गर्दाखेरि एउटा केही एकछिनको लागि मानौँ ल साबुन अड्क्यो अरे होइन, त्यसपछि पनि गुणस्तर बिग्रियो नि त, बिग्रेन। भनेपछि यो इक्वल जिम्मेवार बन्नु पऱ्यो क्या मान्छेहरू।
2073 सालतिरका कुरा नि, जसरी कृषि मन्त्रालयले गोठदेखि ओठसम्म त्यसको सफासुग्घर, त्यसको क्वालिटीको कुरा गरेको थियो। जसरी एउटा किसानले दुध दुहुने बेलामा जुन खालको सरसफाइ गर्नुपर्छ, गाई भैँसी राख्ने गोठ जुन खालको सरसफाइ गर्नुपर्छ, त्यो विभिन्न तहमा दुध सङ्कलनदेखि लिएर बिचमा चाहिँ अब ढुवानीदेखि सारा त्यसले त्यही हिसाबले चाहिँ क्वालिटी मेन्टेन गर्नुपर्छ भन्ने किसिमको एउटा सामान्य मापदण्ड एउटा तय भएको थियो। त्यो अहिले त्यसलाई व्यवहारमा कतिको कार्यान्वयन भइरहेको छ?
यसलाई चाहिँ कस्तो छ भने अब विभिन्न ठाउँमा अहिले त पहिलाको तुलनामा त धेरै हामी हदसम्म हामी चाहिँ करेक्सन भएर आइसकेका छौँ। हेर्नु किसानदेखि उपभोक्तादेखि सबैजना सचेत भइसक्यो नि त अहिले त होइन। त्यसले गर्दा पहिलाको कुरा गर्दाखेरि त हामी धेरै राइट ट्र्याकमा आइसक्यौँ, तैपनि अझ जति हामीले सोच्नु पर्थ्यो, जति हुनुपर्थ्यो त्यति व्यवस्थित चाहिँ हुन सकेका छैन। जस्तै हामी आफैलाई पनि थाहा छ नि त म कति व्यवस्थित हुनुपर्छ भन्ने कुरा चाहिँ थाहा छ, तर गर्दा गर्दै म त्यति व्यवस्थित हुन सकिरहेको छुइनँ नि, अथवा तपाईँ हुन सक्नु भएको छैन, अर्को हुन सकेको छैन भने जस्तै यसमा पनि त्यस्तो भएको छ। जस्तै अब यसको गर्ने चाहिँ के हो भने सम्बन्धित जति पनि सरकारवालाहरू हामी छौँ, हामी सबै आफ्नो ठाउँमा जिम्मेवार बन्नु पऱ्यो। पहिलो कुरो त म सुध्रिनु पऱ्यो क्या, भनेको मतलब जो जहाँ छौँ हामी त्यहाँबाट हामी सुध्रिनु पऱ्यो पहिलो कुरो। अनि दोस्रो कुरो चाहिँ नीति नियमले बाँध्नु पऱ्यो। जस्तै दुध अनिवार्य देशभरि चाहिँ अहिले हामी 2 टाइम कलेक्सन गरौँ न, अहिले बिहानको बिहानै बेलुकाको बेलुकै कलेक्सन गरेर अनि हामी चिलिङ भ्याटमा राखेर दुध कोल्ड चेन मेन्टेन गऱ्यौँ। ट्रान्सपोर्टमा पनि हामी स्टिलनेस गरेर त्यहाँ पनि कोल्ड चेनमै हामी दुध हाम्रो फ्याक्ट्रीसम्म लिएर आउँ, हाम्रो फ्याक्ट्रीबाट फेरि बजारमा लाँदा कोल्ड चेनमै लैजाउँ, कहीँ पनि ग्याप नगरौँ। अनि त्यो मेन्टेन हुँदै हुँदै सबै ठाउँमा भयो भने त काहीँ समस्या हुँदैन नि। तर सबै ठाउँमा कति त व्यवहारिक कुराले हामी समस्यामा छौँ। उदाहरणको लागि मानौँ हुम्ला जुम्लाको कुरा गरौँ अथवा अन्य पहाडी क्षेत्रको कुरा गरौँ, तराई क्षेत्रकै कुरा गरौँ ल, सबैभन्दा सजिलो, त्यहाँ पनि सबै ठाउँमा अहिले पनि बत्ती सबै ठाउँमा पुगेको छैन। बत्ती पुग्यो 24 घन्टा बत्ती आउँदैन। जेनेरेटर चाहिँ एउटा घरमा जेनेरेटर राख्न कति सम्भावना हुन्छ, त्यो सम्भावना छैन। सोलर चेन होइन, चिलिङ भ्याटको कुरा गर्दाखेरि त्यसको कस्टको कुरा छ, त्यो कसरी व्यवस्थापन गर्ने होइन। त्यसले गर्दा यी यावत समस्याहरू छन् र हामीले के सोच्नु हुँदैन भने अरू चाहिँ सेक्टर जस्तो भए पनि दुध मात्र राम्रो हुनुपर्छ, दुध सेक्टर भन्न त सक्दैनौँ नि त हामी।
एक ठाउँबाट अर्को ठाउँमा सम्म ढुवानी गर्दा पनि त्यसका चाहिँ अब तापक्रमका कुराले पनि गुणस्तरमा समस्या आउँछ।
गुणस्तरमा त हो, आउँछ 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 नि, त्यो त डेफिनेटली। दुध भनेकै कोल्ड चेनमा मेन्टेन गर्नै पर्छ क्या तपाईँले। अनि अघि नै मैले भने कि सबै कुरो चाहिँ जेसुकै होस्, डेरी सेक्टर मात्र सुध्रिनु पऱ्यो भन्न चाहिँ हामी सक्दैनौँ कि, भन्न मिल्दैन क्या हामीले। तर अहिले हामी के भनिरहेछौँ भने अरू जेसुकै होस् होइन, बाटो पनि जस्तोसुकै होस्, कसैलाई मतलब होइन, बत्ती आओस् कि नआओस् पनि मतलब छैन, डिजेल पेट्रोल कति खर्च हुन्छ भन्नेसँग पनि मतलब छैन होइन, तर दुध चाहिँ राम्रो हुनु पऱ्यो मात्र भनेर त भएन नि त।
प्रहलाद सर, अब यो आम जनता 3 करोड नेपाली जनताको स्वास्थ्यको कुरा पनि छन्। जसरी यो दुधमा हामीले दुध, दही जति पनि दुधजन्य पदार्थ हामीले चाहिँ प्रयोग गर्छौँ, यहाँले उद्योग छ, कलेक्सन गर्नुहुन्छ। अब यो डे वानदेखि जसरी किसानले दुध धुन्छन् र सङ्कलन हुँदै हुँदै जसरी डेरीसम्म पुग्छ, त्यहाँ कति किसिमका चाहिँ केमिकलहरू चाहिँ प्रयोग हुन्छन् बताइदिनुहोस्, सत्य रूपमा बताइदिनुहोस् त आज।
तपाईँलाई प्रष्ट रूपमा भन्दाखेरि दुधमा कुनै पनि केमिकलहरू मिसावट के पनि हुँदैन। यो पहिला यो कुरा हामी प्रष्ट हुनु पर्यो। र काहीँ कतै कहिलेकाहीँ दुध फाट्यो भने तपाईँ हामी सबैलाई थाहा छ, खानी सोडा भन्छन् नि होइन, खानी सोडा त तपाईँको चाहिँ सेलमा हालिन्छ, कहाँ हालिन्छ, त्यो फुड अन्तर्गत नै हो क्या, फुड होइन। त्यस कारणले त्यो युज काहीँ काहीँ कतै गरेको हामीले भेटेका छौँ। त्यही पनि हामी कहाँ आउँदाखेरि त्यो भेटियो भने त्यो दुध रिजेक्ट हुन्छ अहिले पनि होइन, त्यो हुँदैन। त्योभन्दा बाहेक अब हामीलाई कहिलेकाहीँ के सोधिन्छ भने यो दुधमा धुलो दुध मिसाएको छ कि छैन, धुलो दुध। अब धुलो दुध त बाबा यो आफै चाहिँ दुधबाटै बनेको कुरा हो, त्यो मिसाउनलाई भनेर बनाइएको हो के होइन।
त्यसमा त त्यो नेचुरल कुरा हो, त्यसमा कुनै समस्या र जसरी जसरी दुधलाई चाहिँ बढी टल्काउने, बढी सेतो देख्ने खालका केमिकल प्रयोग हुन्छन्।
तर यही कुरा छ के त्यो नेपालमा त्यस्तो केही छैन,
अब पानीमा चाहिँ 20 लिटर पानीमा चाहिँ एक चम्चा चाहिँ केही केमिकल हाल्दाखेरि दुध उत्पादन हुनेका थुप्रै समस्याहरू देखिएको छन्।
त्यो नेपालको होइन, त्यो नेपालको होइन, नेपालको त्यो होइन। त्यो त हामीले हेर्नुहोस्, एउटा म तपाईँलाई घटनै भन्छु, के भयो भने एउटा त्यस्तै खालको एउटा भिडियो बनाएर चाहिँ कहाँको हाल्यो, त्यसपछि त्यो मिडियालाई हामीले मेल लेख्यौँ, हामीले रेस्पोन्स गर्नु भएन। त्यसपछि यो हाम्रो मिडियाको हाम्रो कहाँ यो प्रेस के भन्छन् हाम्रो त्यहाँ हाम्रो जो जो अनुगमन गर्ने त्यहाँ हामीले चाहिँ के गर्यौँ, निवेदन दियौँ। त्यहाँबाट त्यो मिडियालाई बोलाएर उहाँलाई हामीले के भन्यौँ, बसेर हामी कुरै गऱ्यौँ, ठिक छ यो तपाईँले कहाँ भेट्नुभयो, कसको डेरी हो, कहाँ हो, हामी पनि सँगै जान्छौँ र तपाईँले बनाएको भिडियोमा हेरेर उहाँलाई कारवाही हामी पनि गर्छौँ, ल हिँड्नुहोस् भनेपछि उहाँले लास्टमा त्यो चाहिँ मैले बाहिरको भिडियो हालेको भनेर स्वीकार्नुभयो र उहाँले हामीलाई पनि गल्ती भयो भनेर त्यो भिडियो हटाउनु भयो। लास्टमा हाम्रै डेरी उद्योगहरूको बनाएर चाहिँ यहाँ भिडियो बनाएका घटनाहरू पनि छन्। त्यसले गर्दाखेरि नेपालमा चाहिँ अहिलेसम्म त्यो हामीले भेटेका छैनौँ होइन। तर एउटा कुरा हामीले के भेटेका छौँ भने जुन पूजा गर्ने घिउ भनेर जुन बटर सोटिङहरू राखेर जुन चाहिँ 300-400 रुपियाँमा चाहिँ घिउहरू जुन बजारमा बिक्री भइरहेको छ, यो कुरा चाहिँ अहिले पनि हामी राज्यलाई भनिरहेको छौँ, यस्तो कुराहरू देशमा आउन दिनु भएन होइन। र अब हामीले त नेपाली एसोसिएसनले एउटा नयाँ काम सुरु गर्न लाग्छ अब, किन देशभरिका पण्डितहरूलाई चाहिँ हामी होइन विभिन्न माध्यमबाट सूचित गराएर तपाईँको पुण्य काम गर्ने होइन, अनि तपाईँको चाहिँ शुद्ध घिउ त हवन गर्ने अथवा होम गर्ने भने शुद्ध घिउ प्रयोग गर्नु परेन, तपाईँ पूजा गर्ने घिउ भनेर बटर सटिङ अरू विभिन्न खालका चाहिँ घिउहरू प्रयोग गरेर त हवन गर्ने भने त्यत्रो खर्च गरेर धर्म गरेर के काम लाग्यो त? त्यस कारण उहाँहरूलाई हामी चाहिँ अब गर्दैछौँ, हामी कार्यक्रमै गर्दैछौँ हामी राखेर होइन। कसैले चाहिँ लाखौँ रुपियाँ खर्च गरेर घरमा पूजा गरिरहेको हुन्छ, अनि त्यो 1 किलो घिउमा चाहिँ उहाँले 200-300 को मात्र घिउ ल्याउनुहोस् पूजा गर्ने भनेर त ल्याउनु त हाम्रो पण्डितहरू अरू होइन विभिन्न संस्कार गर्ने उहाँहरूले भनेर ल्याउनु भएको हो नि त। तर उहाँहरूले त्यो कुरा बुझेर चाहिँ होइन यसलाई शुद्ध कुरा ल्याउनुहोस् भन्नु पऱ्यो नि त होइन। गाईको दुध ल्याउँदा चाहिँ गाईको दुधै ल्याउनुहोस् चाहिँ गोठबाट शुद्ध दुध गाईको दुधै चाहिन्छ भन्ने, अनि घिउ चाहिँ तपाईँको चाहिँ जे पनि युज गर्नुहुन्छ भनेर भन्न भएन नि त, भयो त।
त्यस कारणले हामी सबैले आफ्नो ठाउँबाट चाहिँ स्वदेशी उत्पादन, स्वदेशी उद्योगहरूको स्वदेशी चाहिँ वस्तुहरू प्रयोग गर्न लाग्यो भने त हामी नेपाली हो नि त।
हामी कार्यक्रमको अन्तमा छौँ। जसरी यहाँले भन्नु नि स्वदेशीको कुरा गर्दाखेरि हामी दुध उत्पादनमा करिब करिब एक दशकदेखि लगभग आत्मनिर्भरमा छौँ।
आत्मनिर्भर
अब यो आत्मनिर्भर भएसँगै विगतमा त हामी किन भारतबाट पनि हामी खुला बोर्डरबाट दुध किन्नुपर्ने अवस्था थियो। अब विभिन्न थाइल्यान्ड लगायत थुप्रै मुलुकबाट हामीले चाहिँ पाउडर दुधहरू पनि ल्याउनु पर्ने अवस्था थियो। अब त्यसको अन्त्य अन्त्य लगभग भएको हुँदाखेरि अब हामीले आत्मनिर्भर भइसकेपछि अब हामीलाई खपत बढाउनु पनि एउटा समस्या होला। यो खपतलाई चाहिँ बढाउन लागि आम उपभोक्ता जनताले दुध कति सेवन गर्नुपर्छ, त्यसबाट के के फाइदा छ त्यो एउटा बताइदिनुहोस्। अनि हामी तपाईँको उद्योगिक समस्याबाट हामी कार्यक्रममा बिदा।
यस्तो छ, अब पहिला सुरु त के हो भने हाम्रोमा जुन पर व्यक्ति होइन प्रति वर्ष यति लिटर दुध खानुपर्छ भनेर एउटा चाहिँ बनाएको छ हाम्रो मापदण्ड, त्यो मापदण्ड हामी मिट गरिसकेका छौँ होइन, भनेपछि त्यसमा कुनै दुविधा छैन। अब अर्को कुरा उपभोग चाहिँ बढाउनको लागि विशेष गरी यङ जेनेरेसनमा चाहिँ दुध तथा दुग्ध पदार्थ सेवन गर्ने बानी एकदमै कम भएको छ, घटेको छ। त्यसको लागि नेपाल डेरी एसोसिएसनले प्रत्येक स्कुल स्कुलमा दुधपान गराउने, विश्व स्कुल दुध दिवस छ त्यो मनाउने, स्कुल स्कुलमा कविता प्रतियोगिता, वाद विवाद प्रतियोगिता गर्ने र ठाउँ ठाउँमा चाहिँ त्यो अभियान सुरु गर्ने हामीले गरेका छौँ। त्यसको ज्वलन्त एउटा उदाहरण भनेको मही अभियान। मही अभियान नेपाल डेरी एसोसिएसनले सुरु गरेको हो। आज देशभरि तपाईँको मही लेबलिङ र प्याकेजिङ भएर आएको छ। भोज भतेर पार्टी गोष्ठी हरेक ठाउँमा चाहिँ अन्य पेय पदार्थसँगै महीले स्थान पाउन थालेको छ। त्यो गर्ने तपाईँ हामीले नै हो। र विशेष गरी हामीले त एउटा कोठामा बसेर कार्यक्रम गर्छौँ होइन, अथवा कसैलाई भन्छौँ भने त्यो पुर्याउने आम जनमानसमा चाहिँ मिडियाले नै हो, यो तपाईँहरूले नै गरिरहनु भएको छ। तपाईँहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छौँ। र अब अर्को कुरो, यी सबै कुराहरू हामीले गर्ने हो, गरिरहेका छौँ, गर्छौँ। तर विशेष गरी डेरी सेक्टरको समस्या के हो त होइन, अब हामी यहाँ आत्मनिर्भर त भयौँ, अब बाहिर छुर्पी निर्यात भइरहेको छ, अहिले करिब 5 अर्बको छुर्पी चाहिँ तथ्याङ्कले नै देखाउँछ भनेपछि अब यो साल चाहिँ त्यसलाई 8 देखि 10 अर्बको पुर्याउने भनेर राज्यले पनि त्यसलाई प्राथमिकता दिएर अगाडि बढाइरहेको छ। त्यो कुरामा हामी अगाडि बढ्नु पर्यो, त्यसमा एउटा पार्ट भयो। तर यी सबै कुराहरू गरिरहँदाखेरि समस्याहरू के के हुन् भन्दाखेरि नेपालको डेरी सेक्टरको समस्या भनेको चाहिँ यहाँ व्यावसायिक फार्मिङहरू कम छन् र दुध चाहिँ इन्डिभिजुअल फार्मिङ जुन चाहिँ एउटा दुईवटा गाई भैँसी पालेर दुध धेरै ठाउँबाट कलेक्सन गर्नु परिरहेको छ, धेरै व्यक्तिहरूसँग चाहिँ त्यो सम्पर्क गरिरहनु पर्दा, उहाँहरूलाई बुझाउनु पर्दा त्यो एउटा समस्या हो भने व्यावसायिक रूपमा फार्म आउनु पर्यो, जहाँ चाहिँ 8-10 हजार लिटर दुध एउटै फार्मबाट उत्पादन भयो भने त गुणस्तर मेन्टेन गर्न, त्यस्तो लागत घटाउनलाई सजिलो हुन्छ नि त, त्यो एउटा काम हुनु पर्यो। अनि अर्को कुरो चाहिँ उपभोग बढाउनुको लागि चाहिँ राज्यतर्फबाट पनि विज्ञापन अरू कुराहरू चाहिँ सहज रूपमा यस्ता व्यवस्थित कार्यक्रमहरू, जनचेतनामूलक कार्यक्रमहरू हुनु पर्यो। अर्को दुध उत्पादनमा जुन गुणस्तरको कुरा छ, ठाउँ ठाउँमा हामीले चाहिँ अब चाहे सरोकारवालाहरूसँग मिलेर 753वटा पालिकामा पनि कृषि र पशुपन्छीको एउटा शाखा नै बनाएको छ, उहाँहरूलाई परिचालन गरेर हामीले चाहिँ त्यो दुध गुणस्तरयुक्त उत्पादनदेखि गोठदेखि ओठसम्मको एउटा चेनमा त्यो गराउनु पर्यो। अर्को कुरो लागत कसरी घटाउने भनेर चाहिँ हामीले आम चाहिँ किसानहरूलाई चाहिँ घाँसमा आधारित पशुपालनहरू गर्न लाउनु पर्यो। अहिले पछिल्लो समय के भएको छ भने गाउँका रोपनीका रोपनी जग्गाहरू बाँझो राख्ने अनि आनामा आएर हामी पशुपालन गर्ने, अनि तपाईँको हिजो ढोडले तपाईँको चाहिँ खोले पकाउँथ्यौँ, दाउराले पकाउँथ्यौँ भने अहिले ग्यासले चाहिँ हामी खोले पकाउने, अनि त्यो हिजो चाहिँ आफ्नै बारीमा उत्पादन भएको कुराहरू हामी गाई भैँसीलाई खुवाउँथ्यौँ भने आज चाहिँ हामी किनेर खुवाउँदाखेरि लागत बढिरहेको छ र त्यो लागत कसरी घटाउने भनेर हामीले त्यो व्यवस्थापन गर्ने। पशुपालन र चाहिँ जुन खेतीपातीलाई अहिले हामी सेपरेट बनाएको छौँ त्यसलाई सँगसँगै लानुपर्छ, यो दुईटाका इन्टर रिलेटेड हुनु होइन, त्यो एक ठाउँमै हामीले गर्न सक्यौँ भने चाहिँ यताबाट प्रयोग हुने कुरा उता, उताबाट यता हुँदाखेरि चाहिँ हाम्रो कस्ट प्रोडक्सन कम हुन्छ, त्यसमा हामीले प्राथमिकता दिनुपर्छ होइन। अर्को कुरो उपभोग बढाउनुको लागि प्रडक्ट त सस्तो पनि बनाउनु पऱ्यो नि त। जुन दुधजन्य पदार्थहरूमा जुन भ्याट लगाउनु भएन, अहिले पनि केही वस्तुहरूमा भ्याट लगाइरहेको अवस्था छ। विश्वका कुनै पनि देशमा विशेष गरी कृषि उपजहरूमा भ्याट लगाइँदैन, विलासिताको सामानहरूमा भ्याट लगाउने हो नि त, नेपालमा ती लगाइएको छ, त्यसलाई हटाउनु पर्यो। अर्को कुरो
साथसाथै मूल्यमा कमी ल्याउनको लागि जसरी उद्योगीहरूलाई राज्यले के कुराको सुविधा दियो भने तपाईँहरूलाई
हो म भन्दैछु, अब हामी उद्योगीहरूलाई के गर्नु पर्यो भने बाहिरबाट हाम्रो त मेसिनहरू सबै बाहिरबाट आउँछ, त्यो स्पेयर पार्ट्सहरू बनाउने पार्ट्सहरू बाहिरबाट आउँछ भने चाहिँ त्यसमा भन्सार दर रेट जेरो राख्नु पर्यो होइन। अहिले चाहिँ केही भन्सारहरू लाग्छ अनि भएको पनि हामीलाई प्रयोग गर्न एकदम धेरै गाह्रो भएको छ। अब उदाहरणको लागि मानौँ एउटा ग्यास त युज त डेरीमा पनि हुन्छ, अन्त पनि हुन्छ नि त होइन। ग्यासको अरू कुरा स्पेयर पार्ट्सहरू विभिन्न मल्टी युज हुने पार्ट्सहरू छन् नि, तर डेरीकै नाममा चाहिँ बिल काटेर आइसकेपछि त त्यसलाई भन्सार लाउन भएन। ती विभिन्न खालका कुराहरू छन्। अनि अर्को कुरा भनेको चाहिँ अब लोनको कुरा छ हामीलाई होइन, अब सफ्ट लोनको कुरा छ, स्टक राखेर दिने कुराहरू छ, विद्युतका कुरा छन्, विद्युतमा छुट हामीले भनेका छौँ, त्यो कुरा हामीले प्राप्त गरेका छैनौँ।
विद्युतका कुरा होला नि,
अहिले झन् उल्टो चाहिँ भ्याट लगाउने कामहरू भइरहेको छ भने त्यो बढ्नु कुरा चाहिँ गर्नु हुँदैन। जस्तै अब बत्ती सधैँ 24 घन्टा आउँदैन, डेरीमा 24 घन्टा चाहिँ अब कोल्ड चेन मेन्टेन गर्नुपर्छ भने हामीले त्यहाँ युज गर्ने बोइलरमा चाहिँ हामीलाई अब युज गर्ने अब चाहिँ त्यो डिजेल होस् अथवा चाहिँ दाउरा अरू कुराहरू छ, त्यसमा चाहिँ सहुलियत के गर्न सकिन्छ ती कुराहरू गराउनु पर्यो होइन। अब औद्योगिक क्षेत्रहरूमा चाहिँ हामीले उद्योगहरू लगाइरहेका छौँ, त्यहाँको भाडाको कुराहरू चाहिँ अस्ति त्यत्रो धेरै भाडाहरू बढे, ती भाडाहरूको कुरा छ। धेरै उद्योगहरू बाहिर लगाइरहेको अवस्था छ, ती उद्योगहरूमा पहिला चाहिँ जाँदाखेरि उद्योग आफैले जाने, बाटोघाटो बनाउने, त्यहाँको चाहिँ व्यापार व्यवसाय अरू कुराहरू बढाउने हुन्थ्यो। जब उद्योग लागिसक्छ अनि त्यहीँको स्थानीयहरू मिलेर त्यो उद्योगलाई हटाउने कामहरू भइरहेका छन्। यस्ता कुराहरूको कुरा छ। अनि प्रोजेक्ट बेसमा हामीले लोन अहिलेसम्म पाइरहेका छैनौँ, प्रोजेक्ट बेसमा लोन पाउनु पर्यो। अब कोल्याक्टर बेसमा लोन सिद्धियो भनेपछि प्रोजेक्ट बेसमा हामीले पाएनौँ, स्टकलाई आधार मानेर लोनहरू नपाउने कुराहरू छन्। अनि अर्को कुरो यो अनुदानको कुरा, सफ्ट लोनको कुरा एकदमै झन्झटिलो छ, यसलाई चाहिँ सहजीकरण हुनु पर्यो। अब दर्ताकै कुरा गर्नुहुन्छ भने हामी त यति धेरै अप्ठ्यारोमा छौँ नि, 8-10 ठाउँमा चाहिँ डेरी उद्योगलाई दर्ता गर्नुपर्छ होइन। यो वान डोर सिस्टम बनाइदिनु पर्यो। अब अनुगमनको नाममा पनि हामी कतिवटा अनुगमनहरू चाहिँ हेर्ने त, अनि अनुगमन गर्दाखेरि पनि त त्यसलाई कसरी गर्ने के गर्ने भन्ने त होला, एउटा पुरै जत्था लिएर होइन सबै कुराहरू गरेर त्यसलाई छिटपष्ट गर्ने त होइन होला नि त होइन, किनभने त्यहाँ
कुन तहको सरकारले हेर्ने भन्ने कुरा पनि होला, त्यो
होला। अब हेर्नु, अहिले खाद्य तथा गुण नियन्त्रण विभागले अनुगमन गर्ने, उपभोक्ता मञ्चले अनुगमन गर्ने, स्थानीय तहले अनुगमन गर्ने, वाणिज्यले अनुगमन गर्ने, अनुगमनै अनुगमन, प्रदेशको फेरि छुट्टै छ होइन।
प्रदेशको छुट्टै होला, फेरि
यी सबै कुराहरू हुनु हुँदैन भन्ने लाग्छ। अनुगमन गर्नुपर्छ, नियममा राख्नुपर्छ, गल्ती
झन्झटिलो प्रक्रियाबाट अन्त्य हुनु पर्यो।
हो कारवाही गर्नु पर्यो गल्ती गर्नेलाई, त्यसलाई हामी अन्यथा भन। तर के चाहिँ गर्नु, निरुत्साहित गर्नु भएन, मान्छेलाई प्रोत्साहित गर्नु पर्यो, सकारात्मक वेमा जानु पर्यो। तपाईँलाई के कुरा हुन्छ भन्ने आश भयो भने न तपाईँ चाहिँ थप लगानी गर्नुहुन्छ त। तपाईँलाई आशै छैन, पीडै पीडा छ, हरेक ठाउँमा समस्या समस्या झेल्नुभयो भने तपाईँले किन उद्योग व्यवसाय गर्ने त होइन। तपाईँको अहिलेको पछिल्लो समयमा देशका सबै उद्योगिक व्यवसायहरू पीडित छन्, थप लगानी आइरहेको छैन, उहाँहरू लगानी गर्न होइन इच्छुक हुनुहुन्न। ठुल्ठुला व्यवसायको कुरा गर्ने हो भने त कसरी चाहिँ यो लगानीबाट चाहिँ अब स्केप हुने त होइन, अब बरु कसरी टाढा बस्ने भन्ने कुराहरू भइरहेको छ। यसले त देश विकास हुँदैन नि त होइन। त्यसले गर्दाखेरि अहिले पनि हामी चाहिँ हेर्नुहोस् 2 अर्बभन्दा बढी राजस्व तिरिरहेछौँ, अनि उद्योग क्षेत्रमा 60,000 भन्दा बढीले प्रत्यक्ष रोजगार पाउनुभएको छ, अप्रत्यक्ष रोजगार अरू लाखौँले पाउनु भएको छ। अनि किसान स्तरमा प्रत्यक्ष 6 लाख कृषक परिवारले प्रत्यक्ष पाउनु भएको छ भने अर्को लाखौँजनाले चाहिँ अप्रत्यक्ष रूपमा पार्ट टाइमको रूपमा काम गर्ने ठाउँ पनि यो क्षेत्र भएको छ होइन। सहरबाट गाउँमा चाहिँ करिब झन्डै 8-10 करोड रुपियाँ चाहिँ गाउँमा नगद प्रवाह भइरहेको छ, स्वरोजगार पाउने कति धेरै हुनुहुन्छ। भनेपछि यत्रो ठुलो सेक्टर जुन छ, यो सेक्टरलाई कुल राष्ट्रिय उत्पादनमा 9% चाहिँ कृषि सेक्टरभित्र डेरी सेक्टरको मात्र चाहिँ योगदान छ भनेपछि यो सेक्टर त ठुलो सेक्टर छ त होइन।
राज्यले यसलाई
व्यवस्थित गर्नु पर्यो र कुनै पनि नीति नियम बनाउँदाखेरि सरकारवालाहरू जसले बुझ्ने छ, जसले व्यवहारमा भिजेको छ, त्यो हामीलाई नै सोध्नुहोस् भन्ने होइन। तपाईँ हामीसँग फिडब्याक लिनुहोस् अनि अरू कसैसँग लिनुहोस् र त्यो कुरा म्याचिङ भयो भने गर्नुहोस्। मैले भनेको कुरा, हाम्रो सङ्गठनले भनेको कुरा, एउटा व्यवसायीले भनेको कुरा गर्नुपर्छ भन्ने छैन नि त। तर के चाहिँ नगरौँ भने जसले त्यो कुरा भोगेकै छैन, जसले बुझेकै छैन अथवा अनुमान मात्र गरेको छ, अनुमान गरेको भरमा त कुरा गरेर भएन नि त होइन।
गौण रूपमा यसलाई हेर्नु भएन।
हो, हेरिदिनु पर्यो भन्ने कुरा
हस्, समय दिनुभयो, आइदिनु भयो, त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ। एकदम यहाँहरूलाई पनि धन्यवाद। हाम्रो नेपाल डेरी एसोसिएसनको तर्फबाट चाहिँ यहाँले आफ्नो विषयमा कुरा राख्ने जुन मौका अवसर दिनुभयो, देशको उत्पादन देशमै खपत गरौँ। धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुन्थ्यो नेपाल डेरी एसोसिएसनको अध्यक्ष प्रहलाद दाहाल। आजको कार्यक्रम यहीँ सकिन्छ। मुलाकात सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।